भयो।
तपाईँ चाहिँ को हो त नि? अर्पणको को हो तपाईँ चाहिँ? ल भन्नु त, तपाईँले
मेरो गर्लफ्रेन्ड हो।
तपाईँलाई जसरी भए पनि पैसा चाहियो भएन, तपाईँ पैसा मिलेर दिने हो, हामी दुईजना मिलेर दिन्छौँ।
पैसा मेरो
No tension, okay sister.
होइन, जिस्किने कुरा होइन है। युएजी तपाईँको नाम पनि के हो मलाई थाहा पनि छैन।
यिनको बाबाले छोरीको घर होस्, आखिरी ज्वाइँ कमजोरी रहेछ, अर्पण जा गएर एकचोटि एउटा बच्चा जन्माइदिए भनेर पैसा दिएर पठाएको रहेछ भन्ने कुरा त अघि लुते कुकुरले ल्याइसक्यो बजारमा।
त्यो कुरा भनेको हेर, पैसाको कुराको मामला छ होइन। यो मान्छेले मेरो पैसा लिएर गएको, अरू कुरा मलाई केही थाहा छैन।
छोड त्यो बेबी, चुप लाग तिमी, बढी ल्याङ ल्याङ नगर है बेबी। अर्पणसँग मेरो कुनै सम्बन्ध थिएन भनेर साइन गरेर देऊ, म दिन्छु।
पैसा चाहिँ दिनु पर्यो, नत्र भने हेर राम्रो हुँदैन है, कसम राम्रो हुँदैन। तिमी त्यस्तो ठाउँमा बसेर पनि यस्तो बेइज्जत हुने काम चाहिँ नगर।
त्यसो नभन, त्यसो नभन
तिमीले मलाई यस्तै थोप्रा देखाउनुको लागि यहाँ लिएर आएको हो, यस्तो त्यो यो
अरू के चाहियो? यत्रो जना भ्युजले हेरिराखेको सुनिराखेको नदिनु।
अनि
पैसा मिलेर दिने हो, हामी दुईजना मिलेर दिन्छौँ। No tension, okay sister.
होइन, जिस्किने कुरा होइन है। युएजी तपाईँको नाम पनि के हो मलाई थाहा पनि छैन। जिस्किने कुरा होइन, जिस्केर म यहाँ लाइभमा दुनियाँ मान्छेको अगाडि अनुहार देखाउन आएको पनि होइन होइन।
साँच्ची नै।
यो मान्छेसँग मेरो कुरा छ होइन। तपाईँ चाहिँ किन सधैँ बिचमा पर्नुहुन्छ भन्नु त सिस्टर?
तपाईँ आउनुभयो कि म आएको त?
उसको र मेरो त कुरा छ त अन्त प्राइभेसी कुराहरू आउने बित्तिकै तपाईँ के उ गर्नु पर्दैन? मलाई अरू केही थाहा छैन। यो कुरा भनेको हेर, पैसाको कुराको मामला छ होइन। यो मान्छेले मेरो पैसा लिएर गएको, अरू कुरा मलाई केही थाहा छैन।
छोड त्यो बेबी, चुप लाग तिमी, बढी ल्याङ ल्याङ नगर है बेबी।
कुराहरू चाहिँ मैले यो कुरा कसैलाई फ्ल्यास पनि गरेको थिएन। यो कुरा अहिले आएर फ्ल्यास भयो, यत्रो यत्रो कन्ट्रोभर्सी भयो। आखिरमा लास्टमा गएर त्यहाँ को को कोले के के भिडियो बनाएर राखेको छ कुन चाहिँ साइटमा होइन। यो कुराहरू म चाहँदा पनि चाहँदैन, त्यही भएर पनि म नआएको खासमा चाहिँ पहिलादेखि।
मैले दिन्छु भनेको होइन बेबी तिमीलाई।
त्यो बेबी सेबी भन्ने कुरा नगर, तिम्रो र मेरो केही छैन अहिले होइन।
बेबी त नि, अनि याक्सलाई के भनिन्छ? याक्सलाई बेबी बाहेक के भनिन्छ? याक्सलाई नि अरू।
होइन, एक्स हो कि एक्स हो कि जोसुकै हो,
ए तिमी यहाँ सुन, तिमीलाई बेबी नभने कि त्यो धसे भन्नु, अङ्गारको ढिको भन्नु,
पैसाको कुरा गर क्या, अरू त्यो बेबी सेबी भनेर जिस्काएर लाउने कुरा नगर क्या तिमी क्या।
के किन पैसाको कुरा गर्ने? यहाँ सुन बेबी, यहाँ सुन, हावादारी कुरा नगर है, मसँग आएर ल्याङ ल्याङ नगर।
तिमी यस्तो खालको मान्छेहरू कसैलाई पनि थाहा थिएन, तैँले यति वर्षमा यस्तो कनेक्सन छ भनेर कसैलाई थाहा थियो क्यानाडामा?
मैले दिन्छु भनेको छैन, मैले दिन्छु भनेको छु, दिन्छु भनेको छु, तर दिन्न भनेको छैन।
कसैलाई थाहा थिएन।
तर तिमी मेरो ठिक छ नि त, ल ठिक छ। अर्पणसँग मेरो कुनै सम्बन्ध थिएन भनेर साइन गरेर देऊ, म दिन्छु। होइन भने दिन्न,
अहिले त के को सम्बन्ध छ र? केही सम्बन्धै छैन नि, कस्तो कुरा गरेको सम्बन्ध छ त?
छैन भने किन? ल ठिक छ, छैन भने चाहिँ तिमी चाहिँ किन ड्याङ ल्याङ गर्नु त? तिम्रो पैसा दिन्छु भनेकै छु। अनि
पैसा चाहिँ दिनु पर्यो, नत्र भने हेर राम्रो हुँदैन है, कसम राम्रो हुँदैन। तिमी त्यस्तो ठाउँमा बसेर पनि यस्तो बेइज्जत हुने काम चाहिँ नगर।
त्यसो नभन, त्यसो नभन, त्यसो नभन भाइ, मेरो जस्तै भए पनि मेरो वाइफ हो पहिलाको होइन, मलाई माया लाग्छ। त्यस्तो कमेन्ट नगरिदेऊ।
त्यो कुरा नि भन्नु तिमी मेरो लाइफमा आउनु कस्तो कस्तो खालको कुरा हो?
ए भग त्यो भाइ कस्तो खालको
एक वर्ष भयो कि म यहाँनिर दुबईमा आएको, एक वर्षको मैले कमाइ सबै एटिएममा राखेको छु। तपाईँको एकाउन्ट नम्बर पठाउनु सिस्टर, म सबै तपाईँको एकाउन्ट नम्बर हालिदिन्छु। भयो?
भयो?
तपाईँ चाहिँ को हो त नि? अर्पणको को हो तपाईँ चाहिँ? ल भन्नु त, तपाईँले
मेरो गर्लफ्रेन्ड हो।
तपाईँलाई जसरी भए पनि पैसा चाहियो भएन, तपाईँलाई जसरी भए
मेरो
अन्त अनि त्यसले सर भने पैसा आएन भने
पनि पैसा चाहियो भएन, पैसा पैसा गरेर बसिरहेको छ त।
ल पैसा सेन्ड गर नि त, ल अहिले सेन्ड गर न, सेन्ड गर्नु सक्छौ?
अनि पैसा चाहियो भने तपाईँले जसरी पनि पैसा चाहियो भएन।
म अहिले मेरो एकाउन्ट नम्बर सेन्ड गरिदिन्छु। तिमीले के 50 लाख
ल ल ल पठाउनु अहिले भर्खरै भोइस पनि अहिले त टिकटकले पठाएको छ। के अरे तपाईँको उ त एकाउन्ट नम्बरको त फोटो मात्र आउँदैन कि भोइस पनि आउँछ, केही छैन। पठाउनु, मैले मेरो ओपन छ के अरे म्यासेज, टिकटक म्यासेज।
50 लाख तिर्न सक्छौ बहिनी तिमीले? बहिनी हो कि दिदी हो दिदी होला, 50 लाख तिर्न तिमीले?
किन सक्दैन उसले? मेरो लागि ज्यान दिन्छ उसले, मेरो लागि ज्यान दिन्छ।
केही सक्दिनँ हौ। तपाईँलाई जसरी भए पनि पैसा चाहियो भएन, जसरी भए पनि तपाईँको एकाउन्टमा आयो भएन।
ज्यान दिन्छ। किन गफ हान्छौ तिमीहरू भन न यार? यस्तो लफडामा किन पर्न चाहन्छौ भने कि तिमीले मलाई यस्तै थोप्रा देखाउनुको लागि यहाँ लिएर आएको हो? यस्तो त्यो यो
अरू के चाहियो? यत्रो जना भ्युजले हेरिराखेको सुनिराखेको छ, अरू के चाहियो?
त्यो चाहिँदैन मलाई, त्यस्तो खालको भ्युवर्स, यस्तो यो अननेसेसरी भ्युवर्सहरू मलाई चाहिँदैन। मेरो प्राइभेसी कुराहरू उ गर्नु पनि चाहँदैन।
सुनिरहेछ भन्ने कुरा चाहिँदैन भन्ने अर्को।
उसलाई मैले मेसेज गरेको त भित्र मेसेज गरेको रिप्लाई दिँदैन, अनि ऊ लाइभमा आएर बसिसकेको छ। अनि लाइभमा नआएर चाहिँ म कहाँ समात्नु उसलाई?
ए तिमी जस्तोको म रिप्लाई दिन्छु उता, हालदारी कुरा नगर है, किन रिप्लाई दिने म तिमी?
अझ पैसा पनि लगेको छ, अनि के तिमी जस्तोको पैसा दिन्छु अरे? कसरी भन्नु सकेको? यो मान्छे एक नम्बरको फटा चोर हो क्या मान्छेहरू। साथी प्लिज सपोर्ट नगर के
फटायो हो, के गर्छौ के गर्छौ? तिमीले पनि त मेरो जिन्दगी बर्बाद गरेको छौ। 2 वर्षसम्म म मेरो जिन्दगी फिर्ता देऊ न, जस्ताको त्यस्तै बनाइदियो हुन्छ।
जस्ताको त्यस्तै। तिमी यहाँ बस्दाखेरि म्यारिडै गरेको थिएन नि, क्यानाडामा गएर तिमीले बिर्स्या होइन, तिमी आफै बिहा गरेर बच्चा पनि पाइसकेछौ त। अन्त
पाएँ त, तिमीले छोडै पायो।
कतिखेर त्यस्तो गरेर त? त्यस्तै खालको माया गर्ने मान्छेले त्यस्तो कहिले गर्दैन त, थाहा छ छैन?
तिम्रो टाटु यहाँ हानेको थिएँ, अहिले मैले पुरेको, बुझ्यौ? हानेको थिएँ नि तिमीलाई। यो टाटु यो फिर्ता गरेर लैजाऊ नि त, ल यहाँको लैजाऊ, यो यहाँको टाटु फिर्ता लैजाऊ, यहाँ जस्तो त्यस्तै बनाइदेऊ नि त।
चाहिँदैन मलाई कि तिमीलाई मैले हान भनेको पनि होइन, जेसी गर के त्यो कुरा मलाई दोधारो नगर।
बेबी टाटु हान्नु भनेर बौद्धमा लगेर हनाएको चाहिँ कसले हो?
ए त्यो कुराहरू नगर है प्लिज, त्यो कुराहरू नगर, मलाई रिस उठ्छ।
के को नगर नगर होइन, बौद्धमा हात साथ लगाएर बेबी तिम्रो मेरो टाटु हान्नुपर्छ हेर त, यहाँ हानेको चाहिँ कसले? हानेको चाहिँ कहिले? हानेको चाहिँ कहिले?
सिस्टर तपाईँको आइडी नि एकजना मान्छेले बोकेको मैले आज देखेको थिएँ क्या। तपाईँको आइडी छ नि यो जुन छ नि यो आइडी अहिलेको तपाईँ आउनुभएको छ नि यो आइडीबाट लाइभ होइन, यो आइडी एकजना मान्छेले बोकेको थियो क्या, तर अर्पण दाईको नामबाट नै बोल्यो बोकेको थियो क्या त्यसले।
बोकिरहेको
जेएमसी तिमीले छिस्नु बनाए गर है भाइ, मलाई चर्चा दिइराखेको छ यो फुच्चीले।
अब यिनलाई के गर्नुपर्छ भने तपाईँले जान्नुहुन्छ भने मुखमा रुवा हालिदिने।
त्यस्तो रोग होइन, म त्यस्तो पाप पनि गर्न चाहन्न, जस्तै भए पनि मेरो मान्छेलाई म आज पनि
होइन, मैले कुरा बुझिसकेँ। यहाँ सुन्नु, यिनको बाबाले छोरीको घर होस्, आखिरी ज्वाइँ कमजोरी रहेछ, अर्पण जा गएर एकचोटि एउटा बच्चा जन्माइदिए भनेर पैसा दिएर पठाएको रहेछ भन्ने कुरा त अघि लुतेको कुरो ल्याइसक्यो बजारमा।
त्यस्तो हावाको त्यो अरूको कुरा नगर क्या भाइ, जस्तै भए पनि तिमी यस्तो कुरा नगर, जस्तै भए पनि तिम्रो भाउजू हो,
नयाँ आइडिया है साथीहरू, यो नयाँ आइडिया हो।
भाउजूको त्यस्तो कुरा गर्न मिल्दैन भाइ तिमीले। यिनले मलाई जे भने पनि म त माया गर्छु नि त, मैले त माया यहाँ टाटु हानेको मान्छे हो नि त, जस्तै भए पनि मैले त यिनको लागि ज्यान दिएको हो नि त मैले त।
होइन, एकचोटि भाउजू एकचोटि सुन्नु सुन्नु, ट्याटु देखाउ त, यिनको फोटो देखाउ त हो कि
अहिले मैले मेटेको गुलाबको फुल हानेको यहाँ हानेको थियो नि त टाटु त, यहाँ कभर गरेको।
नेट हेर्नु
सोडा लगाएपछि जान्छ क्या।
उहाँ, हेर्नु न माथि, हेर्नु न माथि, हेर्नु न दुबईकी कान्छीले के गरेर देखाएर अगाडि, ल हेर्नु न उहाँ सिलौटो र लोहोरो।
किन त
के देखिस् तेरो त्यो कान परेको तेरो आँखाले के देखिस्?
यस्ता यस्ता नराम्रो केटीहरू किन ल्याएको यार अर्पण दाई यार, काम नलाग्ने यार
तैँले हेर्छस् कि भनेर लगाएको,
मेरो बेबीलाई नछ है, मेरो बेबीलाई
भाकुरीहरू।
तैँले हेर्छस् कि भनेर लगाएको।
नछ भाइ।
दुनियाँथरी बेबी, आमा बेबी रे यो रे त्यो रे है।
हेर्छ
अझ यहाँनिर मान्छेको के ए बाबा आफ्नो भित्री कुरा हेर है पहिला, आफ्नो भित्री हेर, आर्थिक स्थिति कस्तो थियो याद गर कि अनि हो क्या।
आशा आशा सुन आशा, तिमीले अर्पणसँग गरेको भिसी बाहिर ल्याइदिउँ।
के बोल्दैछ यसले अर्पण?
आशा फुल ल्याउँ कि नल्याउँ भन।
जिएमसी पागल छ त्यस्तो नबोला क्या यिनीहरूसँग। Sorry sorry baby, sorry okay.
यसले के चाहिँ बोलेको?
GMC यार कस्तो पागल छ यार जिएमसी यार, छ्या झन् रिसाउँछ भन्छ झन् यार।
तिमीले के बोलेको थियो?
मलाई यहाँ फिटमेन्टको कुरा नगर यार, आफ्नै टेन्सन भइरहेको छ यार, यहाँ आफ्नै टेन्सनले मर्न लागेको छु यार। उता कता गए कता गए, ओ my God. त्यही भएर तिमीहरूलाई भन्छु म जिन्दगीमा हेर त मलाई गाह्रो, एक्स गर्लफ्रेन्ड होइन वाइफ हो, वाइफ जस्तै हो, मसँग बिहे नै भएको कि उसको।
किन भागेको त्यो मुलासँग?
त्यस्तो उल्टो उल्टो बोल्छ क्या त्यो फेरि।
के बोले पनि टिकटकमा केही हुँदैन क्या, यो सामान्य कुराहरू हो क्या। मान्छेको रियल घटनाहरू त भइरहेको पब्लिकमा आउँछ भने यो त वाहियात कुराहरू हो नि त, यो त।
सामान्य कुरा भए पनि मेरो मुटुको टुक्रा।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस।